इन्सिजन दिने, इन्सिजन दिएर के भन्छ यो पुरैलाई स्वाइप गर्ने होइन। टिस्युहरू गरिसकेपछि हातले डिसेक्ट गर्दै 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 हातबाट छिराएर अनि त्यसपछि भेसल्समा पुग्छ। भेसल्सलाई पनि के भन्छ स्पेसल रिट्र्याक्टर रिट्र्याक्ट गर्ने, अनि त्यसपछि तिम्रो डिस्कमा पुग्छ, डिस्कलाई अनि निकाल्न थाल्ने त स्पेसल रिट्र्याक्टर पुग्छ। पहिला सुरु इन्सिजन दिने हो। सो यति मात्र छ। इन्सिजन डेभलप the plain अनि swipe contents toward the surgeon and place the retractor। यो गर्छ यत्रो धेरै स्पेस आउँछ, मजाले आरामले गर्न सकिन्छ है त। प्लेस the retractor. यसमा आउनु भने आइबिसी र एओर्टा आउँछ, त्यो चाहिँ अलिकति ध्यान गर्नुपर्छ, नत्र भने त अनि त्यो बाउल्सहरू आउँछ, बाउलहरूलाई के भन्छ मजाले डेभलप the plain गरेर रिमुभ the retractor है त। प्यारामिडियन इन्सिजन दिने, प्यारामिडियन इन्सिजन दिइसकेपछि काट्दै जाने, काट्दै गइसकेपछि तिम्रो use to separate the peritoneum, हातले नै पुरै के भन्छ सेपरेट गर्ने, हातले सेपरेट गर्ने। अनि त्यसपछि हातले पुरै मोबिलाइज गरेर उतातिर सेपरेट गरेपछि तिमीले के आउँछ भन्दाखेरि यहाँनिर यो तिम्रो एओर्टाहरू आउँछ, एओर्टा आउने भइहाल्यो, contents organ swept to the side होइन। अनि त्यो गरिसकेपछि तिम्रो यो आउँछ। यसरी L5S1लाई चाहिँ डाइरेक्ट गर्न मिल्छ होइन। अनि यो यतातिर सार्नुपर्छ L4 L5हरूको लागि चाहिँ होइन। अनि ट्रान्सपेरिटोनियल गऱ्यो भने चाहिँ मेन ट्रान्सपेरिटोनियल काट्यो भने चाहिँ तिम्रो इन्फेक्सनहरू बढी हुने चान्सेसहरू हुन्छ होइन। तर अब डिरेक्ट म्यानिपुलेसन भयो, ब्लड इन्टेस्टाइनलहरू केही इफेक्टहरू पर्दैन है त। सो अब हामीले यहाँ यो यसको सट्टामा अब तिमीहरू ओल्डर ट्रान्सपेरिटोनियलले गर्दाखेरि चाहिँ कटिङ थ्रु the peritoneum हुँदै एक्सटेन्सिभ मोबिलाइजेसन अफ the इन्टेस्टाइनहरू गर्न गाह्रो हुन्थ्यो, तर अहिले त पेरिटोनियमले गर्दाखेरि पेरिटोनियमलाई मोबिलाइज मात्र गरे पुग्छ होइन आफ्टर एक्सपोजर। अनि ठ्याक्क लगाएर यो त्यसलाई अलिकति यहाँनिर L5S1 सिधै आयो, अब यसलाई के भन्छ अलिकति साइड लगाउने, साइड लगाएपछि आइहाल्छ, साइड लगाउने बित्तिकै आयो। अनि त्यसपछि now you can go inside the डेस्कको वर्कहरू गर्ने, अनि त्यसपछि स्पेसरहरू हाल्ने। So this is how